मान्छे वास्तवमै बेहोस पनि छैन, ऊ निदाएको पनि छैन, तर यसो झट्ट हेर्दाखेरि बेहोस जस्तो देखिन्छ। के होला त यस्तो अवस्था? यस्तो अवस्था एक प्रकारको तनावले हुने अवस्था, जसलाई हामीले डिसोसिएटिभ डिसअर्डर भनेर भन्छौँ, डिसोसिएटिभ स्टुपर टाइपको। अब यसले के हुन्छ भनेपछि बिरामी प्लस बिरामीको आफन्तहरूलाई अलिकति तनाव भइरहेको हुन्छ, किनभने व्यक्ति बेहोस भइदिइहाल्ने, अनि त्यो भएपछि इमर्जेन्सीमा लिएर आउने। इमर्जेन्सीमा यसो चेक जाँच गर्दाखेरि मुटुको धड्कन, श्वास प्रश्वास सबै केही रगतको चेक जाँचहरू गर्दा कुनै पनि मेडिकल कन्डिसन पत्ता नलाग्ने, अनि घन्टौँसम्म चाहिँ बेहोस भइदिइराख्ने, त्यस्तो भइरहेको हुन्छ। प्राय व्यक्तिको चाहिँ आँखा बन्द हुन्छ, अलिकति आँखा खोल्न खोज्दा अलिकति रेसिस्टेन्स फिल हुन्छ, र अरू सबै बडीको भाइटल्सहरू चाहिँ सबै नर्मल हुन्छ। अब यो चाहिँ एकदम गढेको तनावले हुने हो र यो तनावलाई चाहिँ व्यवस्थापन नगरेसम्म यो रोग चाहिँ बढ्दै बढ्दै नै जान्छ। र के बुझ्नुपर्छ सुरुमा भनेपछि यो तनावले गर्दा उत्पन्न भएको समस्या हो, ज्यानको खतरा छैन, एउटा त्यो बुझ्नु पर्यो। दोस्रो, जति त्यो बिरामीलाई छोपेको बेलामा अथवा बेहोस भएको बेलामा हामी धेरै मान्छेहरू जमघट गर्ने, होइन, पानी छम्किने, हातखुट्टा मारिदिने गर्छौँ, त्यति नै त्यो रोग बढ्दै जान्छ। त्यो भएको भएर त्यस्तो भएको बेलामा बिरामीलाई चाहिँ एक्लै नै छोडिदिने हो, सेफ ठाउँमा छोडिदिने, धेरै अटेन्सन त्यति बेला नदिने। त्यो भयो भने बिस्तारै क्रमिक रूपमा त्यो लक्षणहरू कम हुँदै जान्छ। र कहिलेकाहीँ यस्तो व्यक्तिहरूमा चाहिँ भनौँ न सँगसँगै डिप्रेसनका लक्षणहरू पनि हुन्छन् र त्यसलाई कुनै थेरापीबाट, होइन, अथवा औषधि उपचार गरेर चाहिँ त्यो डिप्रेसनलाई पनि सँगसँगै ट्रिट गरियो भने चाहिँ यो बिस्तारै कम हुँदै जान्छ।